फिफा विश्वकप 2026 को नकआउट चरणको खेल सुरु भएको छ र नकआउट चरणको पहिलो खेल जितेको छ सह आयोजक राष्ट्र क्यानाडाले। दक्षिण अफ्रिका नकआउट चरणबाट बाहिरिने पहिलो टोली बनेको छ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोल पोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी विश्वकपको आजको खेलको चर्चा गर्नु अगाडि हाम्रा पाहुनाहरूको परिचय गरौँ। हाम्रो नियमित फुटबल विश्लेषक सञ्जीव मिश्र हुनुहुन्छ भने आजको विशेष पाहुना हुनुहुन्छ अनन्त मुरारका, मुरारका ग्रुपका अध्यक्ष।
नमस्ते।
त्यसै गरी मुरारका ग्रुप अन्तर्गत अर्घाखाँची सिमेन्ट, पशुपति आइरन र अक्वा 100 पनि हामीसँगै छ।
हजुर।
स्वागत छ तपाईँलाई। एकदमै यङ हुनुहुन्छ र हामी अहिले विश्वकपको चर्चा गरिरहँदाखेरि जति पनि अहिले फुटबलको यो माहौल देखिएको छ नि नेपाल र विश्वभरि, कतिको तपाईँ यसमा रम्नु भएको छ?
हजुर। अब फुटबलको त म खासै धेरै फ्यान नै छु। बचपनदेखि नै फुटबलमा धेरै रुचि छ अनि खेल्न पनि गर्छु, हेर्छु पनि, म्याचेसहरू हेर्न पनि गएको छु बाहिर पढ्न बेलामा।
तपाईँ फेरि अब लन्डनमा पढ्नु भएको रहेछ, त्यहाँको त माहौलै चाहिँ फुटबल माहौल हुन्छ नि, इपिएलदेखि लिएर विम्बल्डनदेखि लिएर।
हो, उताको स्पोर्ट्सको माहौल नै छुट्टै छ। क्रिकेट ठुलो हुन्छ, टेनिस पनि ठुलो हुन्छ, फुटबल त झन् नै ठुलो हुन्छ।
एकदम एकदम। अब हामी कुरा गरौँ हिजो रातिको एकदमै बहुचर्चित जित भनौँ, सह आयोजक राष्ट्र क्यानाडा, जसले होस्ट गर्यो र यति मजासँग होस्ट गर्यो कि अब राउन्ड अफ 16मा प्रवेश गरेको छ र 90+2 मिनटको गोल जुन स्टेफन स्टाकियोको नाममा रह्यो, एकदम नेसनल हिरो भयो, रातारात हिरो भयो।
यो किसिमको अब नकआउट चरणमा राउन्ड अफ 32मा जुन किसिमले गोल, त्यो पनि 90+2मा गोल गरेपछि होइन, क्यानाडा जसले चाहिँ पहिलो पटक नकआउट चरण प्रवेश गरेको छ, हिजोको दिनमा क्यानाडाको विश्वकपमा जित पनि भएको थिएन होइन, त्यस कारणले गर्दाखेरि त्यस किसिमको विजयमा त हिरो हुनु स्वाभाविक हो। हेर्नुहोस्,
क्यानाडाको राष्ट्रपतिले अब क्यानाडियन हिरोज भनेर नाम दियो आफ्नो खेलाडीहरूलाई होइन। र फेरि यो स्टाकियोको विशेषता के रहेछ भन्दाखेरि हाफ पोर्चुगिज हाफ क्यानाडियन, अहिले त फुल क्यानाडियन भइहाल्यो। जन्मियो क्यानाडामा, त्यसपछि हुर्क्यो पोर्चुगलमा, U20 2012मा U12 खेल्यो पोर्चुगलको राष्ट्रिय टिमबाट र 2017-18को सिजनमा चाहिँ पोर्चुगलबाट U23को गेम पनि खेल्यो र अहिले आएर फुल क्यानाडियन हुँदै 60वटा म्याच खेलिसकेपछि यो 61औँ म्याचमा आएर चाहिँ ऐतिहासिक गोल गर्न सफल भयो। अलिकति स्टाकियोको चर्चा गरौँ। उनको गोल पनि त्यस्तै थियो त्यही समयमा।
इस्टाकियोले जुन किसिमको गोल गर्यो, लस एन्जल्स सिएफसीबाट खेल्ने स्टेफन इस्टाकियो, अब उसको लागि उहाँको लागि त त्यो होम ग्राउन्ड बराबर भयो, होम ग्राउन्डै भयो होइन। र त्यसमा चाहिँ इस्टाकियोको जुन गोल थियो, गोल गर्न त्यो 90 मिनट चाहिँ धेरै प्रयासहरू भएका थिए होइन। किपरले सेभ गरेको थियो, डिफेन्सले गोल लाइनबाट किपर बिट भइसकेका बलहरू पहिलो हाफमा पनि सेभ भएको थियो। तर इस्टाकियोको त्यो विशेषता के रह्यो भने त्यो गोल पेनल्टी आर्कनिरबाट जुन गर्यो त्यसमा चाहिँ टेक्निकल एबिलिटिज चाहिँ देखिन्थ्यो कि एकदमै टेक्निकल एबिलिटिज देखिन्थ्यो र त्यो बललाई एकदम मजाले प्रहार गर्दा टेक्निकल्ली एकदम किपरलाई बिट हुने किसिमले प्रहार गरेर गोल हुन पुग्यो।
हो।
त्यो गोल चाहिँ राउन्ड अफ 16मा जान चाहिँ सफल भयो।
फेरि स्टाकियो हिजो खेलमा यसरी चम्क्यो कि होइन, उनले 5वटा चाहिँ एसिस्ट गरेको थियो, 5वटा अन टार्गेट पास, जुन चाहिँ वर्ल्ड कपमा 2006को एन्ड्रियो पिर्लो इटलीका खेलाडी पछिको रेकर्ड ब्रेक भएर रहेछ, गेमभरि नै छाउनु भएको थियो र त्यो क्यानाडा चाहिँ गोलको लागि योग्य थियो। अन टार्गेट 5वटा चाहिँ अन टार्गेट नै थियो, जुन चाहिँ अब साउथ अफ्रिकाले गजबले जोगाएको होइन। अब दुई तिनवटा बल त गोल लाइनबाटै जोग्यो नि,
गोल लाइनबाट दुईवटा पहिलो हाफमा एउटा बल गोल लाइनबाट किपर बिट भइसक्यो, गोल लाइनबाट जोग्यो, फेरि प्रहार भयो, फेरि किपरले सेभ गर्यो, त्यस्तो किसिमको सिनारियो थियो। त्यसपछि अर्को बल 1v1को बलमा थ्रु पासेज, सेन्टर लाइनबाट थ्रु पासेज नै 1v1को बल थियो र किपरले सेभ गरे, सेभ गरेर बल फेरि डिफेन्स र एट्याकरको त्यसमा थियो, मलाई लाग्छ जोनाथन डेभिडले त्यो प्रहार फेरि बाहिर के डिफेन्सले सेभ गर्यो होइन। त्यस किसिमले गोलको मौकाहरू चाहिँ होइन राम्रो र बल पोसेसन खासै धेरै फरक नभए पनि डोमिनेसन चाहिँ थियो। हेर्नुहोस्, प्रभाव इम्प्रेसिभ पर्फर्मेन्स चाहिँ थियो त्यहाँनिर चाहिँ।
गजबको।
क्यानाडा हार्ला जस्तो चाहिँ देखिया थिएन।
क्यानाडा ऱ्याङ्किङमा 30 थियो भने 54को ऱ्याङ्किङमा थियो साउथ अफ्रिका। तपाईँले अब लन्डनमा थुप्रै म्याचहरू हेर्नुभएको छ इन्टरनेसनल होइन, र अहिले जुन प्रविधि फेरेको छ नि, फर्स्ट हाफमा एउटा चाहिँ पेनाल्टी अपिल भयो र भारले चाहिँ भिएआरले त्यसलाई चाहिँ रद्द गरिदियो।
हजुर। हो।
यो जुन टेक्नोलोजीहरू एकदम बढेको छ नि वर्ल्ड कपमा, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
मेरो पर्सनल ओपिनियन चाहिँ मलाई भार चाहिँ रुचाउँदैन।
किन?
मलाई भार रुचाउँदैन। अब अफसाइडहरू चाहिँ अब पोर्चुगल
पोर्चुगल कोलम्बिया।
पोर्चुगल कोलम्बियाको म्याचमा आधी मिलिमिटरले गोल क्यान्सल भएको होला जस्तो लाग्छ। अब त्यस्तो माहौलमा पोर्चुगलको अगेन्स्ट गोल हानेर कोलम्बिया पुरा कन्ट्री नै एकदम खुसी भएको छ, अनि 30 सेकेन्ड पछि खारिज गर्यो त्यसलाई।
हजुर,
अनि त्यो गेमको एउटा जुन इमोसन जस्तो हुन्छ नि, त्यो सेलिब्रेट गर्यो अनि कोचहरूसँग गएर मिलेर करायो, यस्तो गरेर सेलिब्रेसन गर्यो, फ्यान्सहरू एकदम सेलिब्रेसन गर्छ, अनि त्यो तुरन्तै हटाइदिन्छ।
सेलिब्रेसन
त्यसले एउटा त्यो गेमको इमोसन एस्पेक्ट पनि गइहाल्छ, एकदम टेक्निकल बनाइहाल्छ क्या।
सही। अब जुन त्यो तपाईँले कुरा गर्नुभयो नि कोलम्बिया पोर्चुगलको, त्यो त रेफ्रीको आँखाले त सम्भवै छैन, त्यति सेकेन्डको फरक छ होइन।
हजुर। हो, त्यो त इम्पोसिबल। हजुर।
र यस्ता भिएआरले चाहिँ थुप्रै गोलहरू यसपालिको विश्वकपमा चाहिँ रिजेक्ट गरिसकेको छ होइन।
हो। हो।
त्यसले गर्दाखेरि तपाईँलाई यो मन परेन, धेरैले मन पराएको छैन।
हो, मलाई त्यो गेमको त्यो फ्लो पनि रोकिन्छ। त्यो 2 मिनट कहिले कुर्न पर्छ, 3 मिनट्स कुर्न पर्छ, गेम त्यो एक्सटेन्ड हुँदै राख्छ, हुँदै राख्छ, अनि गेमको जुन मोमेन्टम हुन्छ त्यो चेन्ज भइहाल्छ। अनि त्यसले I think प्लेयर्सहरूलाई पनि धेरै इस्यु हुन्छ। 2-3 मिनट वेट गरिरहेछ, गोल क्यान्सल छ कि स्ट्यान्ड गर्छ थाहा हुँदैन। अनि जुनसुकै डिसिजन होस् तर फेरि खेल चालु गर्दा अलिक गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
सबैले यो कुरामा ध्यान दिएको देखेँ मैले। एउटा चाहिँ जुन खेल फुटबललाई चाहिँ एकदम सिम्पल बनाऊ, एकदम एउटा मोसनमा चलाउँ भन्छ नि, एउटा हाइड्रेसन ब्रेकले पनि किल गर्यो भन्ने एकदमै ठुलो चर्चा चलिरहेको छ होइन।
हो। हो। हो।
अर्को चाहिँ अहिले सेलिब्रेसनको सिस्टम र फुटबलको एउटा सिस्टमै चेन्ज भएको जस्तो फिल हुन्छ है,
हो। हो, सेलिब्रेसनमा पनि रुल हानेको छ। अब यस्तो सेलिब्रेट गर्न मिल्छ, त्यस्तो गर्न मिल्दैन। अब त्यो बेला विश्वकपमा अब गोल हानेपछि कसरी मान्छे सोध्छ, प्लेयर कसरी सोध्छ कि म यसो गरौँ कि यसो नगरौँ, त्यो बेला त पुरा इमोसन टेक ओभर गर्छ अनि कन्ट्रोल हुन अलिक गाह्रो हुन्छ। अनि तर आजकल अब not only world कपमा, लिग म्याचेसहरूमा पनि एकदम रुल्स हानेछ यो विषयमा। त्यो गर्दा अलि गेमको इमोसनल साइड अलिकति हटाएको छ।
अलिकति कमजोर भयो।
हो।
अलिकति यस्ता के हो मलाई फेरि चर्चा गर्न मन लाग्यो, जुन पोर्चुगल र क्यानाडा दुई साइडमा खेलेपछि अहिले एलएमा खेलिरहेको छ होइन, र क्यानाडाबाट 60वटा म्याच खेलिसक्यो, 2022को वर्ल्ड कप पनि खेलिसक्यो भने चाहिँ उनको स्टोरीमा जुन एउटा चाहिँ इमोसन छ नि, 2023-24मा एक वर्षको बिचमा पहिला आमा क्यान्सरले, त्यसपछि बुवा हटाएर गएर बित्नु भएको रहेछ होइन, त्यसपछि आएर पनि अब त्यो देशको लागि खेल्ने भनेर चाहिँ उहाँलाई एफसी पोर्टोदेखि लिएर मेक्सिको सबै क्लबहरू चारेर लास्टमा क्यानाडा अनि अहिले एलएमा खेलिरहेछ। त्यो खेलाडीको स्टोरी यति धेरै भाइरल भएर चाहिँ अहिले होइन, एउटा गोलले यसरी नायक बनाउँछ है,
फुटबल खेलै यस्तो हो कि एउटा किपरको एक दिनको सेभले चाहिँ किपरलाई हिरो बनाउँछ। एउटा स्टार किपर डिफेन्सहरू भन्दा पनि मुख्यतः स्ट्राइकरहरू जसले गोल गर्छ, स्कोरर, जुन गोलले चाहिँ कन्ट्रीलाई नै कन्ट्रीको हाइटै माथि पुर्याउँछ भने त्यो गोलबाट त डेफिनेटली माथि पुग्नु त्यो हुनु स्वाभाविक हो।
स्वाभाविक हो।
मान्छेको लाइफै चेन्ज हुन्छ, मान्छेको सबै कुराहरू चेन्ज हुन्छ त्यहाँनिर विश्वकपमा।
तपाईँले थुप्रै म्याच हेर्नुभयो त्यहाँ होइन, यो अलिकति मलाई यो इङ्ग्लिस प्रिमियर लिगको कुरा गर्नु मन लाग्यो। तपाईँले त्यो त्यहाँ म्याच हेर्ने बेलाको इन्भाइरोमेन्ट, त्यो इमोसन त्यहाँको कस्तो हुने रहेछ?
उताको इन्भाइरोमेन्ट अब एकदम नचिने मान्छे पनि साथी बनिहाल्छ सब उता। अब म पर्सनली चाहिँ ओल्ड ट्राफोर्ड गएको थिएँ म्यान्चेस्टर युनाइटेडको म्याच हेर्नलाई, अनि उता 75,000 जति स्पेक्टेटर्स आउनुहुन्छ एकै स्टेडियममा।
वाह,
अनि सबैजना अलमोस्ट 1 लाख मान्छे नै भयो नि, सबैजना एउटै गीत गाइरहेछ, एउटै टिमलाई सपोर्ट गरिरहेछ। अनि गोल खायो भने सबैले त्यही फिल गरिरहेछ कि गोल खायो, गोल हानेपछि सबै कराइरहेछ एकैचोटि, सबैजनासँग मिलिजुली हुन्छ उता।
त्यो गजबको फेस्टिभलै हो है,
हो। हो। अनि म्याच हेरेपछि पनि उताको मान्छेहरू भन्छ कि हामीसँग बाहिर जाउँ कि अलिकति बसौँ, गेमको कुरा गरौँ, कस्तो भएको छ, सेलिब्रेट गरौँ, हाऱ्यो भने त्यसको पनि कुरा गरौँ।
सेलिब्रेट गरौँ। अब हामी हाम्रो एउटा सेगमेन्ट छ, नियमित सेगमेन्ट, त्यो नियमित सेगमेन्ट हेर्छौँ।
फिफा विश्वकप 2026 को समूह चरणका 72 खेलको समाप्तिसँगै विश्व फुटबलको सबैभन्दा ठूलो महासङ्ग्राम अब अत्यन्त रोमाञ्चक मोडमा प्रवेश गरेको छ। 12 समूहका विजेता, उपविजेता र तेस्रो स्थानमा रहेका उत्कृष्ट 8 टोलीले अन्तिम 32 को टिकट काटिसकेका छन् र अब सुरु हुँदैछ गर या मरको नकआउट भिडन्त। तर नकआउट समीकरणको ड्र हेर्दा विश्व फुटबलका ठुला हस्ती र उपाधि दावेदार राष्ट्रहरू छिट्टै घर फर्किने पक्का पक्की जस्तै देखिएको छ, जसले समर्थकको ढुकढुकी वात्तै बढाएको छ। फ्रान्स र जर्मनी सुरुमै हेभीवेट भिडन्त। नकआउटको दायाँतर्फको समीकरणले रोमाञ्चकताको सीमा नै नाघेको छ। आफ्ना खेल जितेमा दुई पूर्व विश्व विजेता फ्रान्स र जर्मनीको आम्ने सामने राउन्ड अफ 16मै हुनेछ। अन्तिम 32मा जर्मनीले पाराग्वे र फ्रान्सले स्विडेनको शिकार गर्नुपर्नेछ। यी दुई युरोपेली जाइन्ट मध्ये एकको यात्रा अन्तिम 16मै टुङ्गिने निश्चित छ। यहाँबाट बसेको टोलीले क्वार्टर फाइनलमा नेदरल्यान्ड्स, मोरक्को, क्यानाडा र दक्षिण अफ्रिका मध्ये एकको कडा चुनौती सामना गर्नुपर्नेछ। पोर्चुगलको यात्रा पाइले पछि दराप। क्रिस्टियानो रोनाल्डोको पोर्चुगलले नकआउटमा निकै कठिन ड्र पाएको छ। अन्तिम 32मै क्रोएसिया जस्तो प्राविधिक रूपमा अब्बल टोलीसँग भिड्नुपर्नेछ। क्रोएसियाको तगारो पन्छाए पनि पोर्चुगलले सास फेर्ने फुर्सद पाउने छैन। अन्तिम 16मा अर्को युरोपेली पावर हाउस स्पेन तगारो बनाउने सम्भावना छ, जसले अस्ट्रियासँग खेल्दैछ। यो अग्नि परीक्षा पार गरे क्वार्टर फाइनलमा अमेरिका, बोस्निया, सेनेगल वा बेल्जियम पर्खिरहेका हुनेछन्। सेमी फाइनल पुग्दा फ्रान्स, जर्मनी, नेदरल्यान्ड्स वा मोरक्को जस्ता बाघहरूसँग पौठे जोरी खेल्नुपर्नेछ। दायाँ पोलबाट फाइनल पुग्न पोर्चुगलले निकै पसिना बगाउनु पर्ने देखिन्छ। अर्जेन्टिनालाई हाइवे, सेमी फाइनलसम्मको बाटो फराकिलो। साबिक विजेता अर्जेन्टिनाको बायाँतर्फको यात्रा भने अलि फराकिलो र सहज देखिएको छ। मेस्सीको टोलीले अन्तिम 32मा नवप्रवेशी केप भर्डेको सामना गर्दैछ। यो खुड्किलो पार गरेपछि राउन्ड अफ 16मा अस्ट्रेलिया वा इजिप्ट मध्ये एकसँग भिड्नुपर्नेछ, जुन अर्जेन्टिनाको उत्कृष्ट लय हेर्दा ठुलो चुनौती होइन। क्वार्टर फाइनलमा स्विजरल्यान्ड, अल्जेरिया, कोलम्बिया वा घानासँगको भिडन्त तय हुनेछ। तर सेमी फाइनलमा पुगेपछि भने अर्जेन्टिनाले ब्राजिल वा इङ्ल्यान्ड जस्ता महारथीको सामना गर्नुपर्ने हुन सक्छ। ब्राजिल र इङ्ल्यान्ड क्वार्टर फाइनलमै ब्लकबस्टर। आफ्ना खेलमा अपराजित रहे उपाधि दावेदार ब्राजिल र इङ्ल्यान्डको जम्काभेट क्वार्टर फाइनलमै हुनेछ। जादुमय ब्राजिलले अन्तिम 32मा जापानसँग खेल्नेछ भने त्यसपछि नर्वे वा आइभोरी कोस्टको चुनौती पन्छाउनु पर्नेछ। उता इङ्ल्यान्डले डिआर कङ्गोसँगको सहज खेलपछि मेक्सिको वा इक्वेडरको सामना गर्नेछ। यी दुई टोली क्वार्टर फाइनलमा भिडेमा त्यो खेल प्रतियोगिताकै सबैभन्दा ठुलो भिडन्त साबित हुनेछ। सपनाको फाइनल, मेस्सी विरुद्ध रोनाल्डो। फुटबल समर्थकहरूले वर्षौँदेखि देखेको एउटा सपना यसपटक सायद पुरा हुन सक्छ। लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो बीचको विश्वकप फाइनल। आइतबार बिहान पोर्चुगलले कोलम्बियासँग बराबरी खेल्दै समूह के को उपविजेता बनेपछि यो दुर्लभ समीकरण जुरेको हो। अर्जेन्टिना समूह जे को विजेता हुँदै अर्को पोलमा पुगेको छ। अब यी दुई टोली फरक फरक पोलबाट अघि बढ्नेछन्। त्यसैले मेस्सी र रोनाल्डोको भेट हुनका लागि दुवै टोलीले नकआउट चरणका चारै खेल जित्नुपर्ने हुन्छ। यदि पोर्चुगलले अन्तिम खेल जितेर समूह विजेता बनेको भए यी दुई टोली क्वार्टर फाइनलमै भिड्ने थिए। अब भने उपाधि भिडन्तमा फुटबलका दुई महान हस्तीको ऐतिहासिक महासङ्ग्राम हेर्ने सुनौलो अवसर जुरेको छ। के फुटबलको सबैभन्दा ठुलो ट्रफीका लागि यी दुई लिजेन्ड आम्ने सामने होलान्? यो हेर्न विश्वभरका फ्यानहरू व्यग्र प्रतीक्षामा छन्।
अब रोड टु वर्ल्ड कप देखिहाल्नु भयो होइन, कता कता अर्जेन्टिनाले सजिलो भनेको छ होइन, स्पेन फ्रान्सहरू अलि नजिक नजिकै सुरुमै भेट होला जस्तो छ। अब यो नकआउट चरण हो, every match is the final हो, नकआउटमा जित्नै पर्छ। अलिकति अब हामी घरेलु स्पोर्ट्सको बारेमा कुरा गरौँ न। पछिल्लो समय चाहिँ यो बिग हाउसहरू, बिग व्यापारिक घराना भन्छौँ हामी होइन, स्पोर्ट्समा चाहिँ एकदम नजिक भएको देखिन्छ। फुटबलमा, भलिबलमा, क्रिकेटमा टिमै किनेर चाहिँ ओनरको रूपमा अगाडि आइरहेको छ। त्यस्तो यो ट्रेडिसन, यो ट्रेन्ड सुरु भएको हो नेपालमा?
ट्रेन्ड नै भनौँ। हामी चाहिँ यसमा कुनै पनि स्पोर्ट्समा आजसम्म इन्भल्भ भएको छैन।
छैन है?
छैन। तर इन अ वे राम्रो नै छ नेपालको स्पोर्ट्सको लागि। अब क्रिकेट हेर्नु कहाँसम्म कहाँ पुगेको छ, यसमा गभर्मेन्टको सहयोग पनि छ, तर प्राइभेट सेक्टरबाट यो हाम्रो जुन लिग चालु भएको छ यता, त्यसले धेरै माथि पुगाएको छ हाम्रो नेपालको क्रिकेटलाई। त्यस्तै हामी फुटबलमा पनि गर्न सक्थ्यौँ कि कोसिस भएको छ।
अब अहिले एनएसएलको कुरा भइरहेछ, 10वटा टिम लिने भनेको छ होइन।
हजुर।
एनपिएलमा त अब थुप्रै घरानाहरू देखियो, भलिबलमा फेरि सुरु भएको छ महिला पुरुष।
हजुर।
तर यसरी चाहिँ यो पछिल्लो समय एउटा चर्चा के आयो भन्दाखेरि पहिला पहिला चाहिँ प्रायोजकको रूपमा आउँथ्यो, मेन स्पोन्सर बाई फलाना घराना फलाना कम्पनी होइन, ठुला ठुला चाहिँ अब चाहिँ कम्पनीहरू अगाडि आउँथे।
हजुर।
पछिल्लो समय चाहिँ आफैले चाहिँ किनिदिँदाखेरि आफैले आफ्नो लगानी आफ्नो पैसा आफ्नै चाहिँ टिमलाई खर्च गर्दाखेरि चाहिँ अरू सानातिना चाहिँ क्लबहरू चाहिँ एकदम मारमा पर्यो भन्छ नि।
त्यसमा चाहिँ धेरै चाहिँ पर्सनल इन्ट्रेस्ट पनि हुन्छ मान्छेहरूको कि मैले यसमा लगानी गर्छु एज अ प्यासन प्रोजेक्ट चाहिँ अब हुन्छ, उहाँसँग केपेबिलिटी इन्भेस्टमेन्टको लागि, त्यो कारणले गर्छ।
फरक
धेरै हुन्छ कि बिजनेस जसरी हेरेर गर्छ, तर स्पोर्ट्स चाहिँ बिजनेसको आधारमा हेरेर अलिक नेपालको कन्टेक्स्टमा मेरो अनुसार चाहिँ अलिक गाह्रो नै जस्तो लाग्छ। यसमा गभर्मेन्टको सहयोग भयो भने त्यो स्पोर्ट त्यसपछि हामी चाहिँ स्पोर्ट्समा क्यापिटलाइज गर्न सक्छौँ यता।
गभर्मेन्ट र प्राइभेट कम्पनीहरू सँगसँगै जस्तो जानु पर्यो,
सँगै सँगै हजुर। जसरी अब इङ्ल्यान्डको प्रिमियर लिगको कुरा गर्दै, लिग चाहिँ गभर्मेन्टले रेगुलेट गर्छ, तर सबै टिम चाहिँ प्राइभेटली हुन्छ। अब विश्वभरि फेमस छ प्रिमियर लिग चाहिँ, सबैको आशा हुन्छ त्यसमा खेल्नलाई, सबै खेलाडीको। त्यस्तै हामी यहाँ चाहिँ अब त्यहाँसम्म पुग्न कति टाइम लाग्छ होला त्यो थाहा भएन, तर त्यही मोडल हामी यहाँ अप्नायो भने राम्रो हुन्छ।
त्यही मोडलको झल्को दिन मिल्यो भने। तर पछिल्लो समय जस्तै अब स्पोर्ट्समा लगानी गरेर कम्पनीहरूले त्यो आफ्नो कम्पनीलाई चाहिँ माथि उठाउन सक्ने वातावरण छ। मैले खेलकुदमा लगानी गरेँ भने मेरो कम्पनी जान्छ, एकदम प्रचार हुन्छ भन्ने ठाउँ छ
हजुर। टिम राम्रो पर्फर्म गर्यो भने कम्पनीको नाम पनि उठिहाल्छ नि।
भनेपछि त्यो ठाउँ छ।
ठाउँ छ।
अनि यो अहिलेसम्म अर्घाखाँची सिमेन्ट अथवा मुरारका ग्रुप अगाडि आएको देखिन नि।
हाम्रो चाहिँ इन्ट्रेस्ट स्पोर्ट्स इन्भेस्टमेन्टमा छैन, हाम्रो चाहिँ म्यानुफ्याक्चरिङमा मात्रै छ।
जस्तै अब यो सिएसआरको पैसा चाहिँ जस्तै अब तपाईँहरूले सिएसआरको त I mean CSR त लगाउनै पर्छ होइन, तर खेलकुदमा चाहिँ सिएसआरको चाहिँ रकम लगाउन पाइँदैन भन्छ होइन।
हजुर, लगाउनै पर्छ। हजुर।
त्यसले गर्दाखेरि रुचि घटेको हो कि अथवा चाहिँ अरू स्वास्थ्यतिर अन्ततिर तपाईँहरू चाहिँ डाइभर्ट हुनुभएको
यस्तो छ, अब कुनै एथलिटलाई स्पोन्सर गर्न पाइन्थ्यो भने त्यो एकदम राम्रो हुन्थ्यो। अब हिजो हाम्रो नेपालकै एउटा रनर चाहिँ सुनमाया बुद्ध चाहिँ नेपाल वर्ल्डमा नम्बर 1 आउनु भएको छ।
हो?
उहाँ चाहिँ जुम्लाबाट हुनुहुन्छ। अब उहाँ चाहिँ कम्पिट गर्नुहुन्छ धेरै डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको खेलाडीहरूसँग। उहाँलाई हामीलाई स्पोन्सर गर्न दिए हुन्थ्यो भने उहाँ चाहिँ कहाँसम्म कहाँ पुग्नुहुन्थ्यो।
ओके,
उहाँको नेपालमा चाहिँ उहाँको चर्चा पनि धेरै थोरै भएको छ।
अल्ट्रा रनरमा त उहाँ वर्ल्ड वाइड एकदमै चर्चित हुनुहुन्छ हो।
उहाँ चाहिँ नम्बर 1 हुनुहुन्छ, तर नेपालभित्र चर्चा उहाँको धेरै थोरै छ। हामीलाई चाहिँ सिएसआरको रूपमा
त्यो इन्डिभिजुअली खेलाडीतिर
स्पोन्सर गर्न हो, स्पोन्सर गर्न पाइन्थ्यो भने डेफिनेटली रुचि बिजनेसहरूको बढ्छ।
भनेको चाहिँ अब कुनै टिम क्लब किन्नु भनेको चाहिँ छुट्टै एउटा चाहिँ कन्सेप्ट भयो।
हो हो
इन्डिभिजुअली नेपालको नाम चम्काइरहेका खेलाडीहरूलाई चाहिँ तपाईँहरू चाहिँ स्पोन्सर गर्न इच्छुक हुनुहुन्छ, त्यो राम्रो विषय हो।
हो
थुप्रै खेलाडीहरू छन् नेपालमा जो चाहिँ स्पोन्सरको लागि चाहिँ पर्खिरहनु भएको छ, पक्कै पनि मुरारका ग्रुपले सहयोग गर्नुहोला।
हो
अब हामी आज राति र भोलि बिहान हुने खेलको चर्चा गरौँ। तिनवटा म्याच चाहिँ एकदम एक्साइटिङ म्याचहरू छ।
हो।
सुरुको म्याच हुँदैछ ब्राजिल भर्सेस एसियाली टिम जापान। अब यो कस्तो म्याच हुनेवाला छ? अब एसियाको जम्मा दुईवटा टोली नै पुगेको छ, अस्ट्रेलिया र जापान मात्रै हो होइन। यो खेल चाहिँ टेक्सासमा हुन्छ 22:45मा र धेरैले चाहिँ अब एसियाको एउटा टिम जापान अगाडि बढोस् भन्ने खोजिरहेको छ। अब ब्राजिल त एकदम भोको देखाएको छ यसपालि होइन, कस्तो होला?
अब यहाँले एसियाको एएफसीको रिप्रेजेन्ट गर्ने त दुईवटा हो होइन, तर वास्तवमा जापानै मात्र एउटा एसियाको हो। अब अस्ट्रेलिया त 2006 पछि ओसिनियाबाट क्वालिफाइड हुन नसकेपछि त्यसपछि एएफसीको मेम्बर भएर लगातार एएफसी एसियाबाट छनौट भएर आएको, त्यसैले हामीले एसिया मान्नु पर्यो। अब ब्राजिल र जापानको जुन कन्टेस्ट छ यो विश्वकपमा, मलाई लाग्छ एकदमै राम्रो म्याच हुन पुग्छ। यो म्याच चाहिँ हेर्न लायकको हुन्छ, किन गत अक्टोबरमा चाहिँ ब्राजिल र जापान चाहिँ एउटा फ्रेन्डली म्याच खेलेको थियो, 2-0ले ब्राजिल जितिराख्दाखेरि चाहिँ पछि टोकियोमा खेलेको थियो, 3-2 भएर जापानले जितेको थियो होइन। र जापानको यो अहिले रेकर्ड राम्रो छ र यो विश्वकपमा आउँदाखेरि जुन किसिमको रेकर्ड छ राम्रो छ। यसमा पनि अनबिटन छ, नेदरल्यान्डसँग बराबरी गरेको छ होइन, 2-2 को बराबरी गरेको छ, 2-0 पछि पर्दाखेरि 2-2 को बराबरी भएको छ। र अर्को कुरा के भने फेरि ब्राजिल विश्वकपमा आएर त एउटा लय समाएको छ, मोरोक्कोसँग 1-1 भयो होइन, पछाडि मोरोक्कोसँग 1-1 भयो, त्यसपछि स्कटल्यान्डलाई र अर्को म्याच पनि जित्यो। त्यसरी चाहिँ ब्राजिलले गोल पनि गर्न सफल भयो। तर ब्राजिलको कार्लोस एन्सेलोटी आउनुभन्दा अगाडिको जुन प्रब्लमहरू छ त्यो प्रब्लमबाट अझै माथि उठ्या जस्तो लाग्दैन मलाई। हेर्नुहोस् होइन, ब्राजिल पहिलो पटकको यो विश्वकपमा छनौट चरणमा चाहिँ 18 म्याचमा त 6 म्याच हारेको छ कि पाँचौँ ब्राजिल यो दक्षिण अमेरिकाबाट पाँचौँ टिमको रूपमा छनौट भएको हो होइन भन्दाखेरि समस्या छ।
त्यो समस्या छ ब्राजिलमा।
यो पहिलो पटक हो ब्राजिल 18 म्याच हुँदा 54 पोइन्टमा 28 पोइन्ट मात्र गेन गरेको छ ब्राजिलले होइन, त्यस किसिमको छ।
तर अहिले त स्टार खेलाडीहरू फर्ममा आएको जस्तो देखिन्छ होइन। तपाईँको कुनाले राम्रो गोल गरिरहेको छ, भिनिसियस जुनियरको त कुरै भएन, रेकर्डमाथि रेकर्ड भइरहेछ होइन।
भिनिसियस जुनियर, म्याथियस कुना, राफिना, यो ग्राभेल, यिनीहरूको यो राम्रै अहिले त देखिएको छैन। त्यो देख्दाखेरि पनि जापान नराम्रो छैन कि, त्यसैले डोमिनेट गर्न गाह्रो हुन्छ।
अब जापान ब्राजिलको कुरा गरेर अब ब्राजिलको चाहिँ वर्ल्ड कप भनेपछि ब्राजिललाई मन नपराउने अथवा ब्राजिलको बारेमा थाहा नहुने कमै होला होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ यसपालिको ब्राजिल?
यसपालिको ब्राजिल पहिला पहिलाको ब्राजिलभन्दा धेरै डिफ्रेन्ट लागेछ मलाई यो टिम चाहिँ। त्यही सरले भन्नुभयो कि योपालि अलिक कमजोरी देखिरहेछ। यो टुर्नामेन्ट अगाडि पनि धेरै म्याचेस हारिसकेछ। अनि स्कटल्यान्डलाई 3 गोलले हराएको अनि हेटीलाई 3 गोलले हराएको, तर मोरक्कोसँग 1-1मा ड्र बराबरी भएको छ उहाँको।
बराबरी।
उहाँको गोल त 6 गोल 7 गोल हानेछ 3 गेममा, तर पर्फर्मेन्स त्यस्तो थिएन उहाँको मेरो अनुसार।
ओके।
तर जापानको हेर्दा उहाँ चाहिँ गेम जितेको एउटा, तर पर्फर्मेन्स चाहिँ सबै गेममा राम्रो भएको छ उहाँको। अनि यो गेम आज रातिको यो नकआउट फेजमा I think one of the biggest game हुन्छ।
ओके, अब ब्राजिल त अब ऱ्याङ्किङमा फिफ्थ छ भने अब 17 नम्बरमा छ जापान होइन। तर जब जब नकआउट चरण सुरु हुन्छ त्यसपछि बिग टिमहरूले चाहिँ आफ्नो रियल फेस देखाउँछ भन्छ कि उनीहरू चाहिँ सेट भएर आउँछ र अलिकति एसियन टिमहरू अथवा चाहिँ अरू साना टिमहरू चाहिँ त्यो भ्याकुलाले पेल्ने भन्छ नि, त्यतिकै पनि कमजोर हुन्छ भन्छ होइन।
हो।
त्यो स्थिति आउँछ होला।
होइन। विश्वकपमा गएर चाहिँ ती कति कुराहरू त्यसरी लागू भएको देख्छु म, हेर्नुहोस् होइन। अब 72वटा लिगको म्याचेसहरू भयो होइन, 72वटा लिगको म्याचेस, ग्रुप स्टेजको 72वटा म्याचेसमा जनरली फिफा ऱ्याङ्किङमा तल्लो ऱ्याङ्किङले कमै म्याच जितेको छ, मुस्किलले 5वटा मात्र फरक यो ऱ्याङ्कको तल्लो वरिताकोले माथिल्लोलाई जितेको छ। त्यसैले 5 र 17 छ, एउटा कुरा त्यो भएन। अर्को कुरा विश्वकपको लिग स्टेजपछि नकआउट स्टेजमा आउँदाखेरि चाहिँ सधैँ यस्तो हुने कारणले बिग नेमले नै जित्ने कारणले गर्दाखेरि अहिलेसम्म 8वटा कन्ट्रीले मात्र वर्ल्ड कप जित्यो, अब त्यही कन्ट्रीमा मात्र गयो। त्यो हिसाबको त्यो प्लस पोइन्ट चाहिँ ब्राजिललाई छ। हेर्नुहोस्, त्यो प्रेसर चाहिँ जापानलाई हुन्छ। किन योभन्दा अगाडिको एउटा विश्वकपमा पनि जापानले एउटा बेल्जियमलाई चाहिँ 2-0ले लिड गरिरहेको थियो। हेर्नुहोस्, बेल्जियमले इडेन हाजार्डको बेल्जियम, डेभिन यो के ब्रुनो थियो, त्यो इडेन हाजार्ड सबै लुकाकु सबै भएको 2-0ले लिड गरिरहेको थियो। अन्तिम मिनटमा सम्हाल्न नसक्दाखेरि 2-2 भयो। त्यसपछि एउटा बल जापानले कर्नर पाएको थियो, जापानको पोस्टमा बेल्जियमको पोस्टमा कर्नर पाएको, बेल्जियमको कोर्टुवाले बल रिलिज गरे, बल उता गएर काउन्टरमा गोल भएर 3-2 भएर सम्हालिन सकेन।
के काउन्टरमा सही सही, त्यो प्रेसर चाहिँ सानो टिमलाई हुन्छ।
त्यस कारणले गर्दा त्यो प्रेसर हुन्छ, त्यो प्रेसर चाहिँ हुन्छ।
ओके, डेफिनेटली। र फेरि अब यहाँनिर एउटा एकदम इन्ट्रेस्टिङ कुरा म सुनाइहाल्छु होइन। ब्राजिल र जापानको फुटबलको चाहिँ गजबको रिलेसन रहेछ। जुन बेला यो जे लिग सुरु भयो जापानमा, त्यो बेलामा चाहिँ अब जापानको जे लिगलाई अलिकति अलिकति अब हाइप दिनु पर्यो भनेर ब्राजिलको जिको आएर त्यहाँ खेल्न आयो।
ए।
जिको आएर खेलेपछि जिको त्यो बेलाको सुपरस्टार होइन, अनि जे लिगले एकदम चर्चा पायो। त्यसपछि जिकोले थुप्रै ब्राजिलका राम्रा राम्रा खेलाडीहरूलाई जापानमा ल्याएर नागरिकता दिएर जापानको नेसनल टिमबाट खेलेर जापानको फुटबललाई चाहिँ अगाडि बढाउनमा चाहिँ ब्राजिलको नि एउटा मुख्य चाहिँ राम्रो भूमिकाको इतिहास छ। यो गजबको इतिहास चाहिँ यहाँ चर्चा गरिहाल्यौँ। अब अर्को म्याचतिर जाउँ, जर्मनी र पाराग्वे। सबै म्याच उस्तै उस्तै छ, युरोप भर्सेस साउथ अमेरिकाको अर्को म्याच छ, यसबारे चर्चा गरौँ।
अब पाराग्वेले यो समूह चरणमा त्यति उत्कृष्ट खेल्न सकेका थिएन, हेर्नुहोस् होइन, जति सोचे हो त्यस्तो खेल्न सकेन। तर जर्मनीले कुरासाओलाई चाहिँ 7-1 को रिजल्ट गर्नु। वर्ल्ड कपमा चाहिँ गोल गर्न कमजोरै टिम, कुनै पनि टिम कमजोर होइन हेर्नुहोस् होइन। कुरासाओ पनि तपाईँको ऱ्याङ्किङ यो विश्वकपमा 85 ऱ्याङ्किङभित्रको टिम मात्र छ, 211मा 85 ऱ्याङ्किङ। कुरासाओ त्यही वरिपरिको ऱ्याङ्किङको टिम हो होइन, 80, 82, 83 यस्तै ऱ्याङ्किङमा छ। भन्दाखेरि त्यो 7-1 भयो। अर्को म्याच त कुरासाओले बराबरी गर्न गयो अर्को टिमलाई, भन्दाखेरि त्यो स्कोर निकाल्न सफल भयो र आफू 6 अङ्क लिएर क्वालिफाइड भइसकेपछिको म्याचमा चाहिँ इक्वेडरसँग चाहिँ पराजित भयो जर्मन होइन। त्यसरी जर्मन उत्कृष्ट टिम छ।
सन् 2002मा पराजित भएर रहेछ पाराग्वे जर्मनीसँग, त्यसको बदला लिने अवसर पनि बनाएको छ पाराग्वेले। एउटा चाहिँ यस सन्दर्भमा उहाँलाई एउटा सोधिहाल्छु, जस्तै विश्वकपमा ठुला ठुला नामहरू जुन आइरहेछ नि, अब जर्मनी पाराग्वेको खेल पनि त्यसो भयो, अब हामी एकछिनपछि नेदरल्यान्ड्समा पनि कुरा गर्छौँ। यो ठुला ठुला टिमहरूको भिडन्त हुँदाखेरि चाहिँ कस्तो तपाईँको टिम छ कुनै त्यस्तो सपोर्ट गर्ने?
अब मेरो खासै अब नेसनल टिममा त त्यस्तो त्यो हुँदैन, नेपाल खेलेपछि अलिकति हुन्छ होला, तर खासै चाहिँ यसपालि चाहिँ मेरो आशा छ पोर्चुगल चाहिँ जितोस्। अब धेरैजनाको होला। पोर्चुगल को टिम पनि राम्रै छ। उहाँको ब्रुनो फर्नान्डेज, भिटिनिया, मेन्डेज, उहाँको मिडफिल्ड धेरै राम्रो छ। अनि
वर्ल्डको सबभन्दा बेस्ट मिडफिल्डर त्यही छन्।
हो।
तर त्यति राम्रो सिङ्क भइरहेको छैन नि, त्यही आलोचना भइरहेछ नि त होइन, पोर्चुगलले राम्रो गरिरहेको छैन भनेर।
पर्फर्मेन्स त त्यस्तो भएको छैन, तर अब नकआउट टुर्नामेन्ट छ, 1-0ले पनि भ्याउनुहुन्छ।
नेदरल्यान्ड्स र मोरोक्कोको कुरा गरौँ। Netherlands number 7, Morocco 6।
Real fight हुने यहीँनिर छ हेर्नुहोस् होइन। 6 र 7 खेल्नु, ब्राजिल र मोरोक्को 5 र 6 खेल्यो ग्रुप गेममा होइन।
हो,
अब यो 6 र 7 को भेट हुने चाहिँ नकआउट चरणमा यही म्याच मात्र हो हेर्नुहोस्, अर्को कसैको छैन हेर्नु।
यो तगडा हुन्छ।
यो म्याच चाहिँ एकदम तगडा हुन्छ हेर्नुहोस् होइन।
अब नेदरल्यान्ड्स एकदम चाहिँ अल आउट गेम खेल्ने टिम हो होइन, आक्रामक टिम भनेर चिनिन्छ होइन। त्यसै गरी अब मोरोक्को पनि अब ब्राजिललाई रोकेपछिको उनीहरूको शक्ति पनि डिफेन्सिभ निकै राम्रो देखाएको छ र काउन्टर एकदमै खतरा देखिरहेछ।
अहिले कस्तो कि यो मोरोक्को भने चाहिँ अफ्रिकन पावर हाउस हो होइन, अफ्रिकन पावर हाउस हो। यसको धेरै मलाई लाग्छ 31 म्याच अनबिटन जस्तो लाग्छ मोरोक्को होइन। धेरैदेखि पराजित भएको छैन यो टिम होइन। भलै को अपोनेन्ट भयो बेग्लै कुरा होला फ्रेन्डली म्याचेसहरूमा यिनीहरूमा होइन, धेरै म्याच यो अपराजित भएर आएको। अब यस्तै गरी नेदरल्यान्डको पनि रेकर्ड के छन्, पेनल्टी बाहेक, पेनल्टी सुटआउटमा बाहेक 2014 पछिको 16 म्याचमा अनबिटन हो यो टिम होइन।
ओके,
त्यस कारणले गर्दाखेरि अहिलेको नेदरल्यान्ड भन्दा भ्यान डाइक भयो जुन लिभरपुलको क्याप्टेन छ, भ्यान डाइक छ होइन। त्यसपछि अब ब्रोबे, ग्याक्पो, थुप्रै इन्टरनेसनल्ली रिनाउन्ड प्लेयरहरू चाहिँ नेदरल्यान्डमा छ। त्यस्तै मोरोक्कोको पनि, मोरोक्कोको जुन कुरा गर्दाखेरि
स्माइल छ नि, 3 गोल गरेर चम्किरहेछ।
साइबारी, इस्माइल साइबारी छ, हाकिमी छ, थुप्रै पिएसजीका प्लेयरदेखि लिएर थुप्रै प्लेयरहरू चाहिँ यहाँ यसमा छन् होइन। त्यो भने मोरोक्को भने फेरि अफ्रिकन भए पनि सबै युरोपमा खेले, अघि यहाँले त्यो क्यानाडाको प्लेयर जस्तै सबै यो पोर्चुगल, स्पेनको, पोर्चुगलको यिनीहरूको प्लेयर, स्पेनको प्लेयरहरू छन् यसमा होइन। स्पेनमा हुर्किया, स्पेनको एकाडेमीमा बस्या, त्यस कारणले गर्दाखेरि मोरोक्को अफ्रिकन भन्नु मात्र युरोपियन टिम हो, युरोपको युरोपै हो। त्यस कारणले यो म्याच हेर्न लायकको हुन्छ होइन। अब मुख्य कुरा चाहिँ प्रेसर कसले लिन्छ त, दबाबमा को हुन्छ त? हामी अब मलाई लाग्छ नेदरल्यान्ड दबाबमा हुनसक्छ यो म्याचमा, किनभने मोरोक्को गत वर्षको विश्वकपमा पनि, गत विश्वकप 2022 को विश्वकपमा पोर्चुगललाई हराएर सेमिफाइनलमा first African nation to reach semifinal हो होइन।
किन सेमिफाइनल पुगेको team
तर नेदरल्यान्ड अहिले धेरैपल्ट भएपछि टाइब्रेकमा आएर गएको विश्वकपमा पनि 2-0ले पराजित थियो, पछि परिरहेको थियो मेसीसँग होइन, मेसीको अर्जेन्टिनासँग। पछि ड्र 2-2 को ड्र गरेर टाइब्रेकमा पेनल्टी सुटआउटमा हाने।
ड्र गरेर 2-2
पेनल्टी सुटआउट पनि अब कस्तो कि भ्यान्डाइकले पेनल्टी पहिलो पेट टेक गरेको थियो, किन गर्न पुग्यो भने त्यहाँ 90,000को दर्शकमा 80,000 त अर्जेन्टिनी समर्थक थियो। त्यो क्राउडको त्यो प्रेसर, त्यो जुन हुटिङ, त्यो सुन्न गाह्रो अन्य प्लेयरलाई भएर रियल्ली भ्यान्डाइक फर्स्ट टेकर होइन, तर भ्यान्डाइकले टेकर, त्यस कारणले पेनल्टीमा हार्यो।
प्रेसर,
यो टिमलाई हराउन गाह्रो छ।
ओके,
म यो अझ नेदरल्यान्ड टिमलाई चाहिँ होइन हराउन गाह्रो छ।
हराउन गाह्रो छ।
उनीहरू फेरि उनीहरूको जुन युएन क्रुफकै पालादेखि के नेदरल्यान्ड हार्छ भनेर तर्सेर फुटबल खेल्दैन कि दबेर खेल्दैन कि खुलेर खेल्छ, टोटल फुटबलको अवधारणा ल्याएको भयो भने उनीहरू जुनसुकै टिमसँग पनि डिफेन्सिभ होइन कि एट्याकिङ टोटल फुटबल फाइनलिस्ट।
3 चोटिको फाइनलिस्ट हो, धेरैले खोजी पनि रहेछ कि नयाँ जितोस् भनेर।
हजुर,
हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। तपाईँलाई एउटा प्रश्न सोध्न मन लागिहाल्यो, पोर्चुगलले जितोस् भनेको हुनाले यो पोर्चुगल र रोनाल्डोको प्रसङ्ग निकाल्दाखेरि मेसीसँग जहिले पनि कम्पेयर हुन्छ नि, त्यो कम्पेयर गर्दाखेरि त तपाईँले कसरी हेर्नुहुन्छ मेसी र रोनाल्डोलाई कम्पेयर गर्नु पऱ्यो भने?
अब म चाहिँ खासै पोर्चुगललाई सपोर्ट गरेको कारण चाहिँ त्यसमा धेरै म्यान्चेस्टर युनाइटेडको प्लेयर खेलिरहेछ। रोनाल्डो मेसीको कम्पेरिजनमा चाहिँ मलाई त्यस्तो लाग्दैन कि एकजना सुपिरियर छ कि एकजना कम छ। मेसी चाहिँ डिफ्रेन्ट प्लेयर छ, रोनाल्डो चाहिँ डिफ्रेन्ट प्लेयर छ। मलाई दुवै मनपर्छ।
ओके।
तर जित्न चाहिँ अब नयाँ, हजुर जस्तै भन्यो, नयाँ कन्ट्री जितोस्, पोर्चुगल चाहिँ यसपालि आशा छ मेरो।
अब हामी आज रातिको जुन तिनवटा म्याचमा नै एउटा म्याचको प्रेडिक्ट गरौँ र यो एसियाको टिम खेला हुनाले जापान र ब्राजिलकै प्रेडिक्ट गरौँ होइन। तपाईँको विचारमा आजको खेलको नतिजा के होला?
म चाहिँ जापान 2-1 भन्छु।
जापान 2-1।
हजुर।
एसिया, ओके।
होइन, म त यो विश्वकपमा नकआउट चरणमा आउँदाखेरि टिमहरूको जुन लिगभन्दा डिफ्रेन्ट हुने किसिमले गर्दाखेरि होइन, लिगमा राम्रो गर्दाखेरि पनि प्रेसर बियर गर्न नसकेर टिमहरू पराजित भएको मैले धेरैपल्ट हेरेको छु होइन। त्यस कारणले म ब्राजिल 2 जापान 0 भन्न चाहन्छु।
2 ब्राजिल 0 जापान।
तर टाइम बराबरी हुँदै गयो, एक्स्ट्रा टाइम गयो, टाई ब्रेक
2-0 भयो, पाएन एकछिनमा।
2-0 ब्राजिल।
2-0 ब्राजिल। हाम्रा विशेष पाहुनाले चाहिँ जापान, त्यसपछि हाम्रा चाहिँ फुटबल विशेषज्ञले चाहिँ ब्राजिल भन्नुभयो। यस्तै गरी हाम्रा थुप्रै थुप्रै चाहिँ समर्थकहरूले चाहिँ बाह्रखरी मिडियालाई अनुमान पठाउनुहुन्छ। त्यो अनुमान पठाएकाहरू मध्येबाट चाहिँ जसले जित्नु भएको छ त्यसको हामी एनाउन्स गर्दैछौँ प्रेडिक्ट एन्ड विनबाट।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रेडिक्ट एन्ड विनमा पुनः पनि स्वागत छ। सदाझैँ यसअघि भएका विभिन्न खेलको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि अर्थात् गैराती एउटा मात्र खेल भएको थियो र यो खेल थियो साउथ अफ्रिका भर्सेस क्यानाडाको, गर या मरको खेल थियो, जहाँ चाहिँ क्यानाडा 1-0ले विजयी भएको थियो र यही स्कोर सही प्रिडिक्ट गरेर विजेता बन्न सफल हुनुभएको छ उत्तम पाठक। उत्तमजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले बाह्रखरीमा सम्पर्क गर्नुहोला। उसो त तपाईँलाई पनि बाह्रखरीले सम्पर्क गर्नेछ र तपाईँ पनि प्रिडिक्ट एन्ड विनमा सहभागी भएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। त्यहाँ एउटा सेक्सन राखिएको छ प्रिडिक्ट एन्ड विन भन्ने, र त्यो सेक्सनमा गएर आफूलाई मनपर्ने वा त्यहाँ उपलब्ध टिममा स्कोर प्रेडिक्ट गर्न सक्नुहुन्छ। Keep watching, keep predicting.
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अनन्तजी यहाँ आइदिनु भयो होइन, तपाईँले अब इङ्ल्यान्डमा फुटबल हेर्नुभएको र यति राम्रोसँग फुटबल बुझ्नुभयो, यहाँसम्म आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
सञ्जीवजीलाई पनि धन्यवाद। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टको हामी अन्त्यतिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेडबुल रहेको छ भने सपोर्टेड बाइमा दिपल अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। भोलि हामी फेरि विश्वकपका विविध विषय लिएर आउने नै छौँ। आजको लागि नमस्कार।